एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुरिदिनुहोस् नि सर।
विमानस्थल तिमीहरूका नेताले बनाएको, यी टाउके झोले नेताले बनाएको हो। कार्यकर्ताले सत्य असत्य के हो त्यसलाई छुट्याउन सक्छ। यो छुट्याउन नसक्ने भेडाहरूका कारणले गर्दा यो देश बर्बाद भएको छ। त्यो भावनाले म भन्छु, कोही पनि नडराउनुहोस्। 26 गते एकजुट बन्ने हो, नेपालको राष्ट्रिय झण्डामा आउने हो। कसका बाउको हिम्मत र दम छ त्यो रोकेर देखाऊ। यो खुलम खुला चुनौती हो, यो चेतावनी हो। हामी आउँछौँ 26 गते। कसैको दम र हिम्मत छ भने गोली हानेर मार, त्यो क्षमताका साथ।
देश लुट्ने कुरामा यो टाउके नेताहरू भागभन्डा गर्न एकसाथ उभिन्छन्, देशको लागि कहिले पनि उभिँदैनन्। आइए मलाई सुनिरहनु भएको आम नेपाली जनतालाई आफै सोच्नुहोस्, यो राष्ट्रको हितको निर्णयको लागि यो शीर्ष दलको बैठक भएको आजसम्म सुनिएको छ? भागभन्डा मिलाउन बाहेक कहिले यिनीहरू बसेको छन्?
सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन। प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ। ओली प्रधानमन्त्री बन्न लायक छैनन्, दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नु, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले।
ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ, प्राधिकरणको नाफा फेक हो भन्ने ऊर्जा मन्त्री तपाईँले के खाएर त्यो चाहिँ डकुमेन्टमा साइन गर्नुभएको थियो? लेख जुन एउटा प्रपोजल बन्ने गर्छ, जुन एउटा लेखाजोखा गरिने गर्छ, त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ। अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली प्रधानमन्त्री बन्न लायक छैनन्। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद।
हद भयो। तर यस्तो हुँदाखेरि पनि यो देश चाहिँ जुन तमासा बन्यो, यहाँका धेरै मान्छेहरू जुन तमासे बन्ने मन लाग्छ, यो बहुत बहुत ठुलो दुर्भाग्य र लज्जाको विषय हो। त्यसैले त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ, विवादै भएन। तर जुन तरिका, जुन ढङ्गले हिजो साँझ उहाँलाई गिरफ्तार गरियो, त्यो चाहिँ कानुनको शासनमाथिको बहुत ठुलो धज्जी हो। र नेपालको यो गृह प्रशासन र गृहमन्त्रीले रुल अफ ल भन्ने चिजलाई उसले सबै खरानी मृत्युदण्डको व्यवस्था राखिएको हुन्छ नि, त्यस्तो ठाउँमा उसलाई मार्नुभन्दा पहिले चाहिँ त्यो सोध्ने प्रश्नहरू हो। हद हो भने त्यो प्रहरी अधिकृतले त्यो चिज सोध्ने अख्तियार उसले कहाँबाट पायो, त्यसलाई सोध्नको लागि उसले कसले निर्देशन दियो, अनि त्यत्रो जिम्मेवारीमा बसेर त्यो वर्दी लागेको मान्छेले त्यो सोध्ने हिम्मत कसरी गर्यो, मलाई धेरै ठुलो कुरा हो। तपाईँ यो मिलेन भन्नुभयो, यसमा छानबिन गरौँ, क्वेसन गरौँ भन्नुभयो भने गृहमन्त्रीले आवश्यक छैन भन्ने जवाब दिनुहुन्छ। भनेपछि अब यो मुलुकमा के बाँकी रह्यो भनौँ न।